छँदैछ। यो चाहिँ विवादमै धेरै समयसम्म रह्यो। अब प्रोजेक्टको हिसाबले यो प्रोजेक्ट चाहिँ सुरुमा चाहिँ हामीले स्टडी गर्दाखेरि, जाइकाले स्टडी गर्दाखेरिको स्थितिमा उनीहरूले यो कन्सल्टेसनमा गरेको होइन, के पनि होइन, एउटा चाहिँ टेक्निकल्ली कसरी गर्दाखेरि बेटर हुन्छ भने सुरुमा प्रस्ताव त्यसरी आएको विषय हो। यो निसीतिर चाहिँ गर्दाखेरि हाई हेड पाउँछ, हेड धेरै भएको हुनाले फिजिबल हुन्छ भन्ने हिसाबले उहाँहरूले ल्याएको विषय मात्रै हो। पछिल्लो चरणमा अब यसलाई चाहिँ उता पनि फिजिबल हुन्छ भन्ने विषयहरू चाहिँ प्राविधिक रूपमा पनि फिजिबल हुन्छ र फाइनेन्सियली पनि फिजिबल हुन्छ भन्ने विषयहरू पनि आए र पब्लिकली पनि यो यसमा चाहिँ दुईवटा धार, यता पहिलेदेखि बनाएको चाहिँ यतै रोक्नुपर्छ भन्ने, उता बनाउनुपर्छ भन्ने एउटा चाहिँ डिभाइडेड चाहिँ धारणाहरू आए। अब त्यसले गर्दा पनि हामीलाई पनि धेरै समयसम्म यो प्रोजेक्टहरू अगाडि बढाउनलाई चाहिँ अलिक स्ट्यान्ड स्टिलै भएर बस्यौँ। वास्तवमा ठुल्ठुला छलफलहरू पनि भए या हाम्रा प्राविधिकहरूले पनि त्यसलाई चाहिँ राइट कुन हो, कसरी जाने भन्ने छ। टेक्निकल्ली भन्दा पनि अब त्यहाँको चाहिँ स्थानीय रूपमा नै बढी पोलिटिकल्ली नै डिसिसनहरू गर्नुपर्ने देखिएपछि केही समय चाहिँ एक डेढ वर्ष भयो के पनि गरेको छैन यो प्रोजेक्टमा। अब पछिल्लो चरणमा चाहिँ हामीले एउटा यो त्यत्तिकै अब लाइसेन्स पनि खारेज हुन लागिसक्यो, अब त्यत्तिकै बस्नुभन्दा एउटा स्टडी चाहिँ गरौँ न, जता जे भए पनि प्राविधिकले जे भन्छ एउटा प्राविधिक रूपमा कसरी स्टडी गर्दाखेरि एउटा स्टडी त हुन्छ, स्टडी भइसकेपछि त्यो इम्प्लिमेन्टेसनमा जानै पर्छ भन्ने पनि छैन नि। इम्प्लिमेन्टेसन हामीले गर्नलाई दुधकोसी के अरे यो बुढी गण्डकी डिटेल डिजाइन फाइनल भएर बसेको करिब 4-5 वर्ष भइसक्यो, अगाडि बढ्न सकेको स्थिति पनि छैन। अब डिटेल डिजाइन भयो भने भोलि इम्प्लिमेन्टेसनमा छलफल गरेर जान पनि सकिन्छ, डिटेल डिजाइन चाहिँ गरेर राखौँ भन्ने हिसाबले हामीले कन्सल्टेन्टको आह्वान गरेका हौँ। यसमा हाम्रो दुइटै कुरा छ, एउटा पहिलेदेखि जुन स्टडी भइरहेको छ त्यसलाई हेर्ने, डिटेलमा हेर्ने, र अहिलेको जुन आएको छ अल्टरनेट प्रस्ताव त्यसलाई पनि हेर्ने भनेरै हामीले टिओआरमा राखेका छौँ। त्यो अप्सनलाई पनि डिस्कार्ड नगर्ने, त्यो अप्सन पनि हेर्ने। त्यो अप्सन अब टेक्निकल्ली कन्सल्टेन्टले के भन्छ, अब त्यो अप्सन पनि फिजिबल छ भने अलिकति फिजिबलै 19-20 मात्रै अथवा अलिकति अनफिजिबलै के अरे फिजिबल दुइटै फिजिबल छ, त्यो त चाहिँ अलिक कम फिजिबल छ भने त्यतै जान पनि सकिन्छ हामी। तर फिजिबलै छैन, यो चाहिँ अगाडि बढ्नै सकिँदैन भन्ने स्थिति भयो भने त्यो अर्को पार्ट भयो, तर त्यसलाई पनि स्टडीमा राखौँ है भन्ने हिसाबले हामीले टिओआर तयार गरेका छौँ। त्यो भएको हुनाले अब यसलाई अघि मान्यजीले निकाल्नुभयो, यो जुन हिसाबले उहाँहरूले प्रेजेन्ट गर्नुभयो त्यो हिसाबले त नेपालमा एउटै पनि रिजर्भयर प्रोजेक्ट नबनाए पनि हुने जस्तो देखिन्छ। किनभने अब काहीँ न काहीँ रिजर्भयर प्रोजेक्ट बनाउँदाखेरि केही न केही असर परिहाल्छ, बाटो घाटोदेखि लिएर केही न केही नभइकन नेपालको रिजर्भयर बुढी गण्डकी हिसाब गर्ने हो भने 10,000 घर परिवारदेखि लिएर 60,000 जनसङ्ख्यालाई असर पर्ने कुराहरू छन्। यसमा त धेरै असर पर्ने कुरा पनि छ। यो जुन हाम्रो मन्दिरको कुराहरू छन्, धेरै धेरै कुराहरू छन्, त्यसलाई कसले कसरी व्यवस्थित गर्नेदेखि लिएर त्यो विषय अर्कै पाटो भयो। अब रिजर्भयर टेक्निकल्ली हामीले तल बनाउने कि माथि बनाउने भन्ने कुरा पनि हामी त्यही चाहिँ स्टडीले कन्सल्टेन्टले हेर्ने कुरा हो। हामीले यहाँ बनाउँदा बेटर हुन्छ त माथि बनाउँदा बेटर हुन्छ भन्ने, अब तलै बनाउँदा पनि रिजर्भयर नबनाइकन त त्यो रिजर्भयर प्रोजेक्ट हुँदैन। रिजर्भयर भनेको त वर्षभरिको पानी जम्मा गरेर हिउँदमा चाहिँ त्यो पानीले जेनेरेट गर्ने हो। भनेपछि जहाँ भए पनि रिजर्भयर त हुनु पर्यो। अब त्यो तल बनाउने रिजर्भयरले राम्रो दिन्छ कि माथिले राम्रो दिन्छ, माथिले कति चाहिँ सबमर्जेन्स गर्छ र तलले कति सबमर्जेन्स गर्ने भन्ने मात्रै हो। अलिक थोर चाहिँ थोर बहुत कम हुनसक्छ। अब यो विषयलाई चाहिँ अब टेक्निकल्ली नै त्यो बेला जुन बेला स्टडी हुन्छ स्टडीले नै ल्याउँछ त्यो विषयहरू, दुइटै विषयलाई ल्याउँछ।
दुईटै विषय ल्याइसकेपछि एउटा छलफल गरेर अगाडि कसरी बढ्ने भन्ने एउटा छलफलको आधार पनि त बन्छ नि त। अहिले त हामी यताले एकातर्फ विरोध हुन्छ, उताबाट एकातर्फ विरोध हुन्छ, केही पनि अगाडि हामीसँग केही पनि छैन। एउटा फिजिबिलिटी लेभलको यताको एउटा स्टडी छ, त्यो स्टडी बाहेक हामीसँग अरू छैन। त्यसकै लागि पनि छलफलकै विषयको लागि पनि हामीले यो प्रोजेक्ट चाहिँ अगाडि बढाउँ, एउटा डिपिआर लेभलको रिपोर्ट एउटा तयार गरौँ। त्यो बिचमा रिपोर्ट तयार गर्दै गर्दा पनि धेरै छलफल गर्न सकिन्छ। फिजिबिलिटी लेभलको छलफलमा चाहिँ उताको स्टडी हुँदाखेरि केही के के हुन्छ, सबै कुरो छलफल हुन्छ भन्ने हिसाबले गर्न लागेको हो। अब यो प्रोजेक्ट वाइज चाहिँ यो बर्खायामको पानी जम्मा गरेर हिउँदयाममा मात्रै इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्ने एउटा राम्रो प्रोजेक्ट हो। अब यो प्रोजेक्टलाई कसरी बनाउने भन्ने, अब बनाउँदै नबनाउने कि भन्ने कुरा चाहिँ यहाँहरूले त्यहाँ बस्ने बासिन्दाहरूले नै टुङ्ग्याउने हो। अब हामी चाहिँ यो जबरजस्ती यहीँ हुनुपर्छ भन्ने भन्दा पनि टेक्निकल्ली यस्तो छ, तपाईँहरू बनाउने नबनाउने तपाईँहरूको मिलेर कसरी बनाउँदा बेटर हुन्छ भन्नेमै हाम्रो हुन्छ। अब त्यो टेक्निकल्ली चाहिँ बायसनेस चाहिँ देखाउनु भएन भन्ने हाम्रो पनि कुरा हो। सकेसम्म रिभरलाई डाइभर्ट गर्नुभन्दा रिभरलाई उतैबाट फिजिबल हुन्छ, त्यो पनि फिजिबल हुन्छ, यो पनि फिजिबल हुन्छ, यो अलिक बढी फिजिबल हुन्छ, त्यो अलिक कम फिजिबल हुन्छ भने त्यसमा 19-20लाई हेर्ने कुरा त छँदैछ। तर स्टडी नै नभइकन त हामीले भन्न सकेन। कसैले भन्यो रे तल चाहिँ यो बनायो भने त अझ राम्रो हुन्छ भन्यो भने त अब मैले पनि पत्याउने कुरो भएन, अरूले पनि पत्याउने कुरो भएन। तर कन्सल्टेन्टले स्टडी गरेर देखाइसकेपछि चाहिँ हामीलाई पनि सजिलो हुन्छ, डिसिसन गर्ने मान्छेहरूलाई पनि सजिलो हुन्छ, त्यहाँ राखेर हामी छलफल गर्न पनि सजिलो हुन्छ भनेर स्टडी गर्न मात्रै लागेको हो। त्यो इम्प्लिमेन्टेसन गर्ने, यसको फाइनेन्सिङ कसरी हुन्छ, यसको पैसा कसरी चाहिँ ऊ हुन्छ, त्यो केही पनि छैन अहिलेसम्म। त्यो भएको हुनाले यो स्टडीको लागि स्टडी भएर आएपछि मात्रै अरू सबै कुरा बढ्ने हुनाले यो स्टडी हुन सक्यो भने हाम्रो लागि त्यो क्षेत्रको लागि पनि एउटा एसेट हुन्छ। अब टुरिज्मको हिसाबले भन्ने हो भने अब त्यहाँ एउटा चाहिँ पन्डेज ठुलो एउटा रिजर्भयर कोलीखानी जस्तै रिजर्भयर एउटा बन्यो भने अझ टुरिज्मको हिसाबले मेरो विचार चाहिँ बढ्छ भन्ने हो। त्यो भएको हुनाले तलै बन्द पनि बन्छ, माथि ड्याम राख्यो भने पनि एउटा रिजर्भयर त बन्छ, होइन? तर टेक्निकल्ली जियोलोजिकल्ली कहाँ फिजिबल छ भन्ने कुरा चाहिँ हामीले यो रिपोर्टले आओस्, कन्सल्टेन्टले रेकमेन्ड गरोस् भनेर हामीले गरेका छौँ। हाम्रो कुनै बायसनेस छैन, यतै बनाउनुपर्छ उतै बनाउनुपर्छ भन्ने केही छैन। यसलाई चाहिँ एउटा फाइनल कन्क्लुजनमा आउनलाई एउटा स्टडी गरौँ भन्ने मात्रै हो। म यति नै राखेँ मैले। धन्यवाद। कन्सल्टेन्टहरूले यो इच्छा जाहेर गर्ने पत्र मात्रै जारी गरेको छ। त्यसपछि यसको डिटेल स्टडीको लागि उसले सेलेक्सन भएपछि हामी डिटेल यसको स्कोपहरू, यस तिमीले यो गर्नुपर्छ, कति दिन्छौ भनेर फेरि जारी गर्छ। त्यो एक्सप्रेसन अफ इन्ट्रेस्ट मात्रै हो।
ल धन्यवाद।
एमडी साहबलाई पनि यहाँ चाहिँ दिनुभयो। त्यस्तै प्रकारले चाहिँ आयोजनालाई पनि आयोजना समितिको
धेरै आउनुपर्ने
भ्याली चाहिँ बचाउँ भन्ने हो।
भ्याली क्षेत्र भ्याली बस्नुपर्छ, भ्याली नै नष्ट गरेर के
हुन्छ, तपाईँले भन्दा सुन्नु।
मान्यहरूको तर्फबाट र त्यहाँ भोलि आउँछ भने यहीँ तपाईँ टुङ्गा बाँध्न गयो भने यहीँ टुङ्गा बरु उहाँलाई एक च्याकिङ खर्च गर्ने।
म त तपाईँहरूले बनाउन दिनुहुन्छ बनाइदिने,
होइन, बनाउनु त बनाउनु
बनाउने
बनाउने
बनाउने संरचना चाहिँ अब नबिगार्ने।
जुन शब्द तपाईँहरूको त्यो एकदम ठिक छ, त्यसमा हामी त्यसमा कुनै पनि
विकासको बाधक त होइन।
विकास बाधक चाहिँ विकासलाई पनि अगाडि बढाउने, हामी अब यो संरचनाहरू पनि कुनै हालतमा पनि नबिगार्ने।
नदी डाइभर्ट नदी त्यति मात्र हाम्रो पार्टी अरू सबै हामी
डाइभर्ट गर्न पाउँदैन भन्ने मात्र।
फेरि इनर्जी उताको इनर्जी
भोलि फेरि के भोलि
तपाईँले भनेर हुँदैन नि, मैले भनेर पनि हुँदैन। म पनि विज्ञ होइन त्यसको, विज्ञले भन्छ कि त्यो।
हजुर, हजुर।
है? मलाई पनि थाहा छैन।
डिपिआर के भन्छ?
कसैले यो भन्यो भन्दैमा नपत्याउनु।
डिपिआर के भन्छ?
होइन?
हस् सर।
होइन?
त्यो भएको हुनाले टेक्निकल मान्छेले भनेपछि मैले त्यही भएर उताको पनि गरौँ भने मलाई त उतै होस् भन्ने हुन्छ नि त, के भयो
भोलि
सबभन्दा राम्रो
यहाँ उताले विरोध गर्छन्, उताले विरोध गर्छन्, टेक्निकली सम्भव भयो भने उतै जान्छ होइन। सकेसम्म त्यसलाई टेक्निकली सम्भव बनाउने काम चाहिँ गरौँ
भोलि त्यहाँ त 15-20 करोड चिया खर्च हुने विचार है।
है।
त्यही उहाँबाट 15-20 करोड चिया खर्च हुने त्यो हो कि उहाँबाट 15-20 करोड चिया।
कहाँ ए ल भयो, ल ल।